भारीले
तपाईँ सानो मान्छेलाई पनि डिस्टर्ब गर्छ। ए ल बुढी, यहाँ मान्छेले त एक भारी पो बनाइसक्नु भएको छ। म रुन्छु है मिलन सर फेरि।
हाम्रो पनि मन। त्यही टोपीको
रातो पो देखिँदैछ त यो झार।
हामी जाँदा जाँदै सानो हुँदै पनि खान्थ्यौँ, मिठो रहेछ।
बियरहरू पनि
इस्कुस भयो। म त त्यत्रो त के खान्थेँ माग त खै।
हाम्रो भाषामा के हो? हेलो सबैजना साथीहरूलाई नमस्ते, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा।
Hello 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 hello,
साथीहरू आज चाहिँ नयाँ भिडियोको साथमा म आइसकेको छु। यो मेरो फ्यामिली आइसकेको छ होइन। अनि को हो त हौ
हामी फ्यामिली हो हामी। ए
र आज चाहिँ हाम्रो चाहिँ मकै भाँच्दैछौँ क्या साथीहरू। आज चाहिँ परमा छ मकै भाँच्ने खेताला छ। खेताला चाहिँ मेलो आइसक्नु भयो होला, पल्लो बारीमा भाँच्नुपर्ने छ मकै चाहिँ।
त्यही नानी
अनि हाम्रो साहेबुङ चाहिँ आज देख्नु हुँदै छैन यो भिडियोमा चाहिँ होइन। आज चाहिँ साहेबुङ चाहिँ खानेपानीको ट्याङ्की सफा गर्नुपर्ने छ कि हाम्रोतिर चाहिँ। अनि हामी सबै मिलेर अब समाज गाउँमा बसेपछि अब सबै समाजको काम पनि गर्नुपर्ने हुन्छ। अनि साहेबुङ चाहिँ उँभो पठाएको छु मैले, अहिले भरे 2 बजीतिर त आइपुगिहाल्छ त्यो, फेरि 2-3 बजीतिर त आइपुग्छ।
आइपुग्छ, देखिनुहुन्छ बिचमा।
तत्कालै चाहिँ देख्नुहुन्न।
हजुर,
हाम्रो खेताला पर आइसकेन होला। हाम्रो नुलाम्बुङ यहाँ गफ लाउँदैछ ऊ।
धमाका चाहिँ कहाँ छ? पैसा पैसा कहाँ छ?
पैसा कहाँ छ?
पैसा चाहिँ
पैसा पैसा मामुसँग त पैसाको ऊ पो छ त यहाँ मेसिन, पैसा छाप्ने मेसिन छ क्या मसँग हालेको।
बोट छ, बोट। यो काँडा यहाँ डिस्टर्ब गरेर कि अघि आउँदा
के गर्यो
डिस्टर्ब गरेर कि यहाँनिर भारीले
तपाईँ? सानो मान्छेलाई पनि डिस्टर्ब गर्छ है।
मान्छे होइन। जाउँ, यति भए त छिर्छ भारी, छिर्छ भारी, छिर्छ। ए हातमा पर्छ त
कसले त्यसो गर्छ हौ?
खै भिडियोमा
नुलाम्बुङको डान्स त
लम्बुको डान्स
आज चाहिँ 12 बज्न आँट्यो। खेताला चाहिँ गइसकेन होला, भाँच्दैछन् होला बिचारी बुढी आमै है।
होला।
म चाहिँ फेरि खाजाहरू बनाउनु त ढिलो भयो कि साथीहरू, अब मेलोमा पसेपछि कन्टिन्यू काम गर्नुपर्छ। ला आइसक्नु भएको? ए ल बुढी, यहाँ मान्छेले त एक भारी पो बनाइसक्नु भएको छ। नअत्तालिकन अब उयो भाँच्नुपर्छ, बिस्तारै सकिन्छ होला भरै।
सकिदिनु भयो काकी यो चाहिँ? ए अँ, त्यहाँसम्म लिनु है। ल बोजूले त एक भारी अलिक थोडा भएको त होइन,
अब मात्र दुईवटा त रह्यो, बिहान पनि भाँच्यौँ एकछिन, हिजो अलिकति।
पल्लो छ नि
ए एउटा फोक्टो एक भरि आउँछ त्यो नि साँच्चै।
एक भारी।
खोइ डोका बिना के खोजी हिँडेको छोरी चाहिँ। ल पुऱ्याइराखेर आउनु है त तपाईँ चाहिँ।
कहाँ छ कहाँ? ए घरको एक भारी
सकिन्छ भनेर ढिलो गरेको नि चाहिँ हामी चाहिँ।
पनि भन
के गीत हो यस्तो?
ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन।
म रुन्छु है मिलन सर फेरि, म रुन्छु होला फेरि कसम बुढोको गीतले यहाँ
त्यो एउटा बाँकी छ भरे काट अब यता यो एउटा ठुलो ह्याप्पी ह्याप्पी होइन।
भरै। अब चाहिँ हामी मेला आइपुग्यौँ ल। यहाँनिर हो हाम्रो चाहिँ ठुलो ठुलो छ यहाँ चाहिँ दुईवटा।
यसपालि त यो घाँस के भएको यसपालि हावाले सिक्रै मात्रै छ त नि।
के भयो र, हावाले होला नि। ल यहीँ यो छेउदेखि भाँचौँ है।
ओके,
हावाले लडाएर साथीहरू मकै पनि कस्तो हेर्नु त है, यसरी लडेर छ है हावाले।
छैन
हाम्रो चाहिँ मकै यसपालिको हावाले सबै लडाएर सुताएर छ, अप्ठ्यारो छ क्या भाँच्नलाई, ढिलो हुन्छ।
अप्ठ्यारो छ, ढिलो हुन्छ कि त्यही भएर।
यो बोरी पनि छ, अप्ठ्यारो हुन्छ बोरी भरेर मकै भाँच्नलाई।
हँसिया त होस् हौ, छैन होला।
कुरो छेउ भित्ताको अनि बिचको फार्नुपर्छ, यसो होइन कतिले ठ्याक ठ्याक काट्ने हो।
म त हातले नै यसो पार्दैछु कि यसो ठिक काट्ने,
बुढो जान्दैन, मैले सिकाउनुपर्छ साथीहरू।
यसो गर्नुपर्छ कि। यो त चारो हुन्छ नि मजाले बाक्लो फेरि भेटे त।
होइन यो हुन्छ छिपिकाएको त नराम्रो। हाम्रो नुलामुङ यहाँ छेउमा बस्छ साइडमा, हामी भाँच्छौँ।
खै खै नि लाम्बु देखाउ न लाम्बुङ। ए रुखमा लडिहाल्नुलाई घरै अनि
अस्ति तल के कुर्ने बोजूलाई लगिदिँदा यो उमा चाहिँ हरियो थियो कि, अनि मैले ओजेलमा त्यही भएर हरियो हरियो भाँचेर अलिकति लगिदिएको थिएँ।
ठिक गर्यो ठिक गर्यो ठिक गर्यो। त्यसो भने
बोडीको बोट चाहिँ के सराएको
यत्रो यत्रो मकै ठुल्ठुलो फलेको। तिमी त यसपालि राम्रो थियो नि, के गर्नु र,
छ मकै त्यति, मकै त यतिको छ नै हो मिलन सर।
सधैँ भन्दा छ।
लगाइदिनु न त छानो,
लगाइदेऊ लगाइदेऊ बहिनी। यस्तो चाहिँ यो बोडी जोगाउनु पर्ने हुनाले नि, नभए त गाह्रो अलिकति सुन्दा नि हुने भए त।
बोडी त जोगाउनु पर्छ नि। भोलि पर्सि बोडी बेचेर मिलन सर के के किन्नु पर्ने यहाँ म।
यो तल्लो तल्लो फ्याँक्नु सजिलो होला, ढोकामा बिचमा हाल्नु भन्दा त। छेउकोले छेउ जता कुनाकोले माथिपट्टि कुनामा राम्रो देखाएर नजिकमा भाँच्ने। आमामा
होचो मान्छेलाई गाह्रो भयो मिलन सर।
अब मान्छेलाई मान्छे चाहिँ देखिँदै छैन होला क्यामेरामा।
अँ सबै छलिहाल्यो।
हातोमा हातोमा अरे
हजुर के सानो
यहाँ रहेछ भाँचो न नानी, ऊ यहीँ छ त अगाडि।
ठुल्ठुलो छ है घोघा त ऊ।
यस्तो त हुन्छ ए होइन के गरेको, तल त झरिकाकोहरू पनि टिप्नुपर्छ हौ। कहिले आउनु सक्दैछ? हजुर
हजुर कप्चेले मिलाउँछ यस्तो हो कि यसरी तान्ने पर परको पनि हातले भेटिँदैन।
ए
यी यसरी पनि दिने हो। अनि कुरोलाई पनि यसरी दिने हो क्या।
ल ल ल त्यसै गरौँ ल ल ल ल।
कुरो त मास्नु पर्यो त होइन, त्यतातिर भएको छैन मैले। यसरी के यसरी तान्ने कच्चीले, अनि यसरी चोरिएन भने पनि कच्चीले सिसै दिने हो।
हावा पो मजाले कहाँदेखि आएको भनेपछि।
सही यता मैले साह्रो झ्याउ हो बोरीघारीभित्र त आउनु त।
खै नानीको चाहिँ मकै
तिमी पर जाऊ है सानो चाहिँ अहिले बोरीघारीभित्र अल्मलिनुलाई तिमी जान्नु न तान्नुको तिमीले गर्ने भए त भइरहेको थियो।
ढोका त
यो क्या साह्रो लडाएको हौ म त यहाँ मान्छेले लडाएको क्या, म त जारो खोज्नु आएको त अस्ति कि होइन, मान्छेले लडाएको जस्तो तल्लो पालि त आउँछ त, अनि मान्छेले लडाए जस्तो होइन, कुन चाहिँले नि लडायो त भन्छ फेरि यता माथि आउँछ कस्तो खर्को भइरहेको त। तर मेरो सकिँदैन, मेरो
यो त एक लहर तिनजना बसेर लानुपर्ने ढोका कि साथीहरू गइसक्यो।
नै गयो पुग्यो होला हौ दाजु। हाम्रो छोराहरू त हाल चाहिँ अब खेताला छोरा, हामी चाहिँ गएनौँ, छोरा पठाइदिएँ। हजुर हजुर साहेब पठाइदियो दाजु।
बा फर्किँदैछ पो साथीहरू त।
होइन दाजु फर्किनु त बिचाङहरू भर्खर हाम्रोमा जाँड खाएर गएको, हाम्रो छोराहरू चाहिँ निकै अगाडि नै जानुभएको। हावा फेरि मिलान सघाउँदै हाल्नुहुन्छ है।
यता कुनामा राख्नुपर्छ ल।
साइड कुनातिर राख्नु न, अहिले उठाएर लानु। दोगै त के बोक्नु हो, उँभो फर्कै एक डोको मकै ल्याउनेले भेन त्यही त।
खै बुढोले चाहिँ भाँच्दैछ कि होइन, भेट्दैछ कि होइन?
ए भेट्छ यहीँ, हामीले त भेट्दै छैन।
ए
गर्मी घाम लाग्ने कहाँ हो कहाँ खोइ
यस्तो अग्लो बोट छ जस्तो उनीहरू हेर्नु यहाँ त्यो मान्छे कहाँ छ, बोट कहाँ?
के साह्रो घाम लागेको फेरि।
अँ बुइ काम गरेको त्यस्तै हो। ए नानीले त अनि खै मकै चाहिँ भाँच्न चाहिँ नकाट है, त्यो त चारो पो त।
ए फार्दै
लु नकाट हो, नफाडौँ होइन, यस्तो बस्ती घाँस चाहिन्छ। अहिले नकाट्नु नानी है।
छि छि छि।
हजुर यस्तै भइरहेको मकैहरू। त्यति बोरी थिएन के हुने त हुने कुन त कतिको बोरी चाहिँ छ?
छ भनेको नि अलिअलि त,
छैन भन्दै अलिक पठाउ पनि भयो होला हौ बोरी त।
अलिक चाहिँ छैन बोट चाहिँ,
त्यतिर त अनि नानी आँखामा आँखामा धुलो तुरेको मकै।
कति अग्लो अग्लो हो त्यो, हेर जस्तो मकै अनि।
यता चाहिँ हाम्रो बाबु भारी लाउनु हुँदैछ।
अब चाहिँ भारी लगाएर जानुपर्छ।
यति भइसक्यो यहाँ चाहिँ।
घामले ततायो नानी, घर जानुपर्छ होला अब त।
ल।
समाइदियो है नानी दर मामुको।
कुरो थेको यहाँ त कुरो छैन रहेछ हौ। कुरो फाँट्नु भनेर लिएको कच्चे चाहिँ कुरो। अब के चाहिँ मार्नु नानी? भारी पनि यत्रो ढोकाको अलिक ठुलो ढोकादेखि लानु पाएको।
काकीको चाहिँ पर होला,
मेरो पोरा अलिकति टिप्ने पनि छ समय
खै नानीको चाहिँ
म त यता माथि पहिला तपाईँको सजिलो न रहेछ त।
हो।
के बोक्नुहुन्छ पहिला? आउनु त लु, म ठेलिदिन्छु तल।
म त बलवान मान्छे हो कि।
अँ हौ, मान्छे सानो भए पनि खतरा बलियो छ हौ साथीहरू।
यसो गर यसरी जुरुक्कै जाउँ, त्यो काकीको खै ठेलिदिनुपर्छ।
हुन्छ हुन्छ, अँ म ठेलिदिन्छु ल।
ल कहाँ मकै बारीभित्र खै देखिँदैन त, पातले छल्यो। त्यतै छिरौँ छिरौँ। यो लाम्बुङ चाहिँ कता छिरेको, यता आएको भए हुन्छ सजिलो बाटोतिर। त्यही टोपीको ए चिप्लेर उत्तानो भइन्छ कि के हो? तेरि हो। दर्शक बिन्दुहरू हामी चाहिँ घर लाग्दैछौँ यहाँनिर है। अगाडि अगाडि हाम्रो नुलाम्बुङ।
चिल्लो भएछ कसलाई तपाईँलाई कि? त धेर नखानु, यस्तो भिटामिन खाएर पनि हुन्छ त। नानीले नै यो दिउँतो बनाइराखेको होला कि कसले?
लु जाउँ। ए नानीकै होला त्यो। जाउँ जाउँ जाउँ। ठुलो ठुलो टोका हो नि त मेरो अनि।
मान्छे सानो ठुलो ढोका बोक्नु भएछ, खै मेरो सानो ज्यानको मान्छेले गाह्रो भयो होला है आज।
ल भाग्यो भाग्यो। बट्टै पो लिएको कि?
कोदोको जाँच, कोदोको जाँच छानिदिनु पर्यो। अलिकति पकाएको नि मिठो भएको छ हौ। छोक्राले खाएको त मिठो पो रहेछ।
छोक्रा अलिकति।
नो
यहाँ सब
अस्ति हिजो अस्ति एक डजन पकाएको त फेरि गु जस्तो कोदो, मेरो कोदो पो नासो बित्थामा।
फेरि
कोदो अलिक सरी जस्तो लाएर पकाइदिएको मेरो।
हजुर
कहिले भाइ
कोदोको त तर जानै पर्दैन हौ, बित्थामा मकैको पर्छ हौ जहाँ त मकै र कोदो। रातो पो देखिँदैछ त यो झार त, कि कालो कि रातो हौ?
दुख्नु भयो होला मजाको सानो सौखरेर त नि
होइन तपाईँ
खानुहोस् न, दुई भारी ल्याउनु भयो।
घाममै खाने हो, म चाहिँ पानी
हामी जाँदा जाँदै एक भारी ल्याइसक्नु भयो।
त्यही थियो अलिकति
किन आत्तिनु भएको तपाईँ चाहिँ?
ल
कहाँनिर
के खानु?
यो चाहिँ हाम्रो गाउँमा उत्पादित कोल्ड ड्रिङ्क्स हो।
गिलास ल्याउ न, जाँड दिन्छु।
यो चाहिँ
मिठो छ हौ यो जाँड त।
कोल्ड ड्रिङ्क्स लु खाने नानी पनि अर्को अर्को बोटको लु पर नानीको त्यहीँ छ त, लगाइदेऊ न उसलाई पनि, गर्मीमा त खाओस्।
त्यो होइन गिलास अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ त्यहाँ लाउनु, अप्ठ्यारो पोखिन्छ नि त, पोखिन्छ। हाइट कसरी लाउनु अनि?
जडीलाई
पानी पनि लाउनु पऱ्यो नि त त्यहाँनिर फेरि, त्यतिकै त नि। ल हेरेको टाउकोले छलियो, पानी ल्याइदेऊ, पानी पानी।
योभन्दा बेसी खाइछ भने चाहिँ छोरी ठाउँको ठाउँ हुन्छ यस्तो यस्तो छिपेको जाँड।
यो चाहिँ हाम्रो गाउँ उत्पादित कोका कोला, फेन्टा, के अरे अर्को ड्यु, मिरिन्डा, यो सबै हो यो ओरिजिनल।
बोजू खानु न, सुई सुई खानु न, खानु न। यो हाम्रो ल्यान्छ त्यति नै अलिक खाने, यो खाइहाल्नु न।
म खान्न। पनिर बनाएर खाँदा त्यो ठिक रहेछ यो।
यो त जाँड रक्सी ताने कम्ती पनि खान्छ, बियरहरू पनि खान्छ, बियरहरू पनि खान्छ।
सानो हुँदै पनि खान्थ्यो, मिठो रहेछ भन्दै नि।
म त बियरहरू मनै पर्दैन त, बानी नभएर होला मन नपरेको, बानी गर्नुपर्ने छ।
कति ल्याउँछ को बोलाउने भने त
मलाई त बोलाउनुहुन्छ होला नि भनेको ल त्यही हाँसिदिनु
नबोलाउने अरे, फ्यामिली मात्रै अरे।
उनीहरू
बोलाए पनि खाँदिनँ नि त, छोरीलाई पनि के के यो टोपी अर्को भइरहेको छैन।
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी फेरि एकछिन यहाँ साह्रै साह्रै घाम लागेर गर्मी भएर बिसाएर चिसो पानीहरू खाइयो होइन, कोल्ड ड्रिङ्क्सहरू हाम्रो गाउँको
12 बजीको जे होस् उयो 12 बजाएको हो क्या हामीले चाहिँ, 12 बजाउनु पर्छ नि त, खेताला भएपछि बिचरा दिनुपर्छ घाममा, यस्तो घाममा।
12 बजाको। अनि नुलाम्बुङ र काकी चाहिँ गइसक्नुभयो, हामी चाहिँ फेरि जाँदैछौँ यहाँनिर है
अनि बोजू नातिनी चाहिँ हिँडिसक्नुभयो, भैँसीलाई पानी दिँदै गर्छु भन्नुहुँदै थियो कि, अनि हामी पनि सुँगुर चारहरू यहाँ खाजा लगाइराखेर जानु पऱ्यो भनेर ढिलो भयो।
अगाडि। नास्पति यहाँ रहेछ त, बिग्रिँदैन त,
ए हो के गर्नु हौ, आकाशको फल आँखा तरी मल भने चाहिँ मिलान्छ पनि रुखमा नास्पति छ, यहाँ मुख मिठाएर के गर्ने होइन,
खानुपर्छ।
फेरि रुखमा चढ्ने ज्यान चाहिँ यही होला। अनि जो चाहिँ रुखमा चढ्नु सक्दैन कि घाँस झार्नु पर्यो भने खेताला खोज्नुपर्छ साथी हो। अनि होइन नास्पति आकाश के पो रुखमा नास्पति देखेको टिपेर खाने अरे, फेरि ज्यान हेर्नुहोस् है, ज्यान ज्यान खेताला लाउनु पर्ने त्यो पनि टिपेर खानलाई, यस्तो छ मान्छे।
खेताला लाउनुपर्छ त्यो पनि, खेताला लाउनुपर्छ खेताला।
त्यही भएर आकाशको फल आँखा तरी मल हेर्ने मात्रै हो, अनि भुँडी छाम्नै बस्ने, मुख मिठाउनै बस्ने हो।
ए होइन के गरेको?
मङ्की अरे, मङ्की हो
हाम्रो मङ्की रुखमा चढ है।
ए, हेर्नु न फेरि क्यु क्यु अरे, जाँड खाएर क्यु क्यु, आज जाँड खाएर मातेर चाहिँ क्यु क्यु हटाई मातेन आज जाँडले। हाँ उठ होला, कसरी हाँस उठ्दै थियो। ल नकली नकली हौ।
बोजूको आँखामा हानिदिन्छ है सिममा,
बोक्यो त बेसरी है,
जानी जानी पनि होला है। ल
खाएको छ अनि
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी भारी लगाएर फेरि जाँदैछौँ। अब चाहिँ खाजासाजा खाएर मात्रै आउँछौँ। ल खै नानीको चाहिँ भारी आज?
रिमरिम हुँदैछ नि।
ए अँ भारी विषय।
रिम रिम खेल्छु यहाँ लौरा चारोमा। ए पल्लोपट्टिको धुवा पो आएको छ नि।
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी खाजा खान थाल्यौँ यहाँनिर।
यो चाहिँ हाम्रो अर्ग्यानिक खाजा सबै आज चाहिँ
आज मात्रै अर्ग्यानिक रहेछ।
आलुदम बनाएको छु नि अघि नै सेली जान्छ छानेर, तर अधै सिद्धिरहेको छ र के अदुवा बिनाको यो लसुन मात्रै लगाएको।
यो इस्कुस भयो, यी मिठो रहेछ आलु त्यसपालि ताजा पनि।
कति थोक खानु पनि खानु न। यो आलु पनि पछि यसरी खाइएन भने नाश हुन्छ। पोहोरको हाम्रो उम्री गरेर फ्याँकिदिए, खाइन नि त। ने सानो अब उसिन्दै आलुदम बनाउँदै खाजा खानु पर्यो। यो केलाउनु कमी झ्याउ लाग्छ र। ल मिलन सरलाई पनि है।
म त त्यत्रो त के खान्थेँ, पेट नै घटेको छैन।
हो तपाईँ साह्रो गेनी हौ, यस्तो कुरो चाहिँ मैले खोजेको थिएँ पाएँ। ल अझै जान्छ।
के खाएको त्यस्तो पार्ने नानी चाहिँ?
ल तपाईँलाई है किन होला
ए डन त
बोजूहरू चाहिँ
बिदा भएर आएको कि त्यतिकै?
बिहा भएर
ए
खै अरू चाहिँ नि
पल्लो बाटो
ए ल ल ल खाजा खानु खाजा खाजा।
लु बस्ने, लु खाजा खानु।
छोरा आगो फुकिराख्दै थियो भर्रै उँभो हो।
खाइज त एकछिन म खान्छु म।
वासिम
चाम्लिङहरूले पो त वासिम भन्ने त, वा छन् पो भन्छ त हाम्रोमा त।
उम्मा हाम्रो भाषामा के हो?
माग त खोइ
के खानु?
त्यो बुढी मान्छे चाहिँ के काम कति गर्छ बुढी मान्छे। बुढी मान्छेको काम देख्यो भने त यहाँ राम्रो मिठो छैन कि क्या यो सुप त?
खाजा आयो।
उम्मा डुङ्गिने डुङ्गाने के डुङ्गिने
तौरेम्पा लाग्छ कि?
खाइहाल्नु।
तौरेम्पो।
मरिन्छ त अनि।
उनीहरूकोतिर त दिने बित्तिकै खाइहाल्छ होला।
अनि हाम्रो त्यो देमारको पनि छ भन्छ होइन?
हुन्छ नै भन्छु होला लाग्छ।
राख्ने बित्तिकै दिने बित्तिकै खानु।
त्यही भएर होला हौ हाम्रो चामलुङ्गातिर यसरी हातमा दिँदा दिँदै भुइँमा राख्ने चलन नै हुँदैन, दिइहाल्नुहुन्छ। मलाई पनि दिनुहुन्छ कि हो?
तौरेम्पो
बोलो।
पाकेन रहेछ मजाले, के हो
फेरि यो त मिठो भेट्यो हौ, जरा जस्तै।
मिठो थियो अघि मैले खाएको नि।
दुई दिन खालको पनि छ कि यो सुप त होइन?
आयो
आधा चाहिँ माथि, आधा चाहिँ झऱ्यो। तिन चारजना चाहिँ
को कोसँग आएको?
नामै चिन्दिनँ।
बाजेको माथि
आन्टी
ए आयो आन्टी पनि
होली थियौँ क्या होला?
दुबई थियौँ कि होइन हौ, इम्सा गर्दै हो यसो माथि बाखोर
कहाँ कहाँ?
यो पनि चाहिँ आउने कि त्यो?
2 बजीतिर नै सक्छ क्या जहिले पनि त्यहाँ त छिट्टो। पोहोर पनि हाम्रो साइबुङ पठाएको।
त्यो काम धेर छैन नि त खासै।
साइबुङलाई के भन्यो हौ? लाए कि लाएन काममा? केही पनि भनेन?
लाग्यो।
को को थियो मसिनोहरू?
अन्जय अनि अन्जय तलाको अनि स्मृति।
खाइहाल्न
राखिदिनु।
कतिवटा खानु? अलिक नुन मलो भएछ नि, तपाईँ चाहिँ कम खानुहुन्छ।
नुन झोलको अलिक हाम्रो चाँडो बनाएर पकाइहाल्नु त्यो कराईमा। त्यसरी बनाउने आएर खाएर
चटपटे चटपटे खानु पनि लाग्दै थियो, भुचै नभएर त्यो पो खानु।
अनि मामु मामु अनि हिजो अनि होइन बिनिताकोमा खानु भएन?
बजार जान्छ बुढोहरूले अब माथि। अँ खाएँ त, चटपटे खाएर झऱ्यो नि त जिउ
यो छैन भन्नु न, होइन यहाँ छैन भन्ने बोजूलाई।
यहाँ छैन हौ बोजू, यहाँ छैन।
चम्बु छ। आमालाई बस्छ भन्दैन, त्यसले पनि आमै बस्दा गर्दैन फेरि। यहाँ चाहिँ फेरि मल भएर खल्लो।
ल हाम्रो आमाले पनि यो मकै लिएर आउनुभएको रहेछ।
झन् देवाकोहरूको मकै लिन जानुपर्छ भनेर भाँच्नु पर्यो भनेको त त्यो उहाँहरू त्यहाँ ट्याङ्की हेरेर सबैको ठुटा त्यहाँ पर निस्किएको। अनि म त बोजू डर लाग्यो भन्छ।
ट्याङ्की हेर्दैछ त्यहाँ पनि।
अँ त्यहाँको ट्याङ्की बसेर उता ढङ ढङ गर्दै थियो र म त
कता गएको हो चाहिँ?
नाना
रिदम यहाँ आउनु होइन, कता गएको हो भो?
तेरो
त्यो बस्नु नि माथि।
देवामा पनि बा पिठे भात खाने आज मकै नयाँ मकै पिसेको छु माथि
ए खान्छु नि। के भाइले रिदमलाई दे त, खाइहाल्यौँ नि बोजूलाई।
जानुपर्छ नि, फेरि डर लाग्छ कि त।
अब खाएको हामी खाएको यिनी साहेबलाई यो है।
तिमी खाऊ नै बेसरी आज त
नहताक गरेको केटोले
ल भाइ खाए, ऊ इस्कुस पनि छ है रिदम।
बेसरी हो आज त सिस्नुसँग
सिस्नु खानु मन लागेको हुन्छ त्यो होइन म
मलाई पनि
बेसरी आज त भात खाइएको कल भने अबेला पिसेको अनि अरूको पिस्दाखेरि
अब हाम्रो पनि नयाँ मकै छोडाएर खानुपर्ने पिठे भात।
माथि चामल पिठो निकालेको चाहिँ
के भयो? आयो भएको हात
यसले पनि यति अझ पिठो भात खाइहाल्यो सिस्नुसँग। खालि भत्ते भनेको
आमाको नि खानु नि
ढोक्रोको चामलको भात पिरो भयो।
पिरो भयो, पिरो भयो। करेन्टको खान्छस् खा, करेन्टको कम्ती खान्छ यो पिरो। करेन्ट चाउचाउको
हो। दिदाम त को त दिदाम भन्छ, खोइ हिजोदेखि त आएको पनि छैन।
त्यस्तो लानुहुन्छ भन्दै थियो मलाई हिजो सुन्दाखेरि।
यहाँ त भात नखाइ त के पो खान्छ।
नुला
ऊ त खाइदिएँ तिनमा हालेर खाइदिएँ
इस्कुस खाउँ है, इस्कुस भाइ, इस्कुस खा है रिदम।
हाम्रो मामाहरू चाहिँ यहाँ खाजा खाइसक्यो ल, फेरि मेरोमा जाँदैछ।
बुढी घटाउनु पऱ्यो नि त, एक्सर्साइज हुनु पऱ्यो, मान्छेहरूको फिटनेस हुनु पऱ्यो।
कहाँ रिदम?
बिस्तारै हिँड, शिव शिव लड्नुलाई पल्लेलाई शिव शिव भन्ने कुद्दैछ उपर। एक डल्लो पऱ्यो। ए त पनि शिव शिव
शिव शिव
ल है साथीहरू, हामी चाहिँ आफ्नो मेलो आइपुग्न आँटिसक्यौँ, म पनि जानु पर्यो। बोजूले चाहिँ उतो कलामा हाँस्नुहुन्छ, हामी चाहिँ त्यो माथिल्लो कलामा काट्छौँ। माथिल्लो कलामा भाँचिने हुनुहुन्छ अरे।
झाँगाहरू लिएर मैले ल हामी चाहिँ माथि जाउँ सिरानमा अब है। एउटा हुरी झाँगा लिएर लगाएको लड्नै गयो मकै त झाँगा त।
गाडी जाउँ न फेरि पनि। कहाँ मकै मकै छोडेछ यो यसो गर्छ कि मैले पनि हेरिनँ।
अघि हौ मैले त्यसो गरेको
ए
भाँचेको छ त मिलन छ।
कसले भएको छ?
आमाले अघि अलिकति भाँचेको रहेछ नि।
ए माथिल्लो तल जान। छैन होला।
मेरो खुट्टा
झन् यता यहाँ त मकै पनि छैन, कहाँभित्र निस्किनु है।
भित्र मकै छैन होस्
हाम्रो जोख्ने चाहिँ त्यति होइन नि खासै।
हिजो मैले लिएर अनिल दाजुले कुखुरा जोख्ने भन्दैन, अनिल दाजुले म घरको ल्याउनु भएछ जोख्ने। हिजो ल्याएको मैले एक बोरा बेसी पठाएको भने पैसा नकमाइ के गर्नु भन्छ, डर छ। कुखुरा पाल्नु सकिन्छ, सुँगुर पाल्नु सकिन्छ, म त के गर्छु
कुखुरा चाहिँ होइन, सुँगुर चाहिँ पालेर फाइदा हुने रहेछ।
सुँगुर पनि पालेको छैन।
कुखुरा चाहिँ पाल्नु फाइदा लाग्यो।
कुखुरा चाहिँ मैले अस्ति एक बोरा त ढोकेको तपाईँहरूसँग खाइहालेको प्लक हिजो कुखुरा बेचेँ 5000को एक बोरा त उको मकै खाएको त कहाँ हो कहाँ, मकै कति खाएँ।
मकै घरैको जान्छ नि अब।
अब सकियो मै डरे भयो। के भयो सिधै
आज हाम्रो अझै कता गएन ट्याङ्की खन्दै आएन त।
प्यालो छोले को त
यसो गर्छ।
ल यिनीहरूले के के बनाएको नि। ल खै बाबा र बोजू माथि सकिएन।
माथि हुनुहुन्छ।
भा ल्याएर अघि थुप्रो आएको छ माथि बारीमा। शान्तमाकै हो कि राजाङको आमाकै हो?
दुईटा छ मेरै ठुल्ठुलोहरू यसको दाजुहरू।
ल अब चाहिँ लास्ट फाइनल है हाम्रो दर्शकबिनहरू। भयो
हो त्यसरी टिप्दै माथि हान भाइ।
ला तार मिलन सब तार तार।
भनेको त ल तार त
तपाईँको झोक चाहिँ थाम्नु न के बिस्तारी।
ल्याउनु न यसको कनेक्सन भयो। भयो भयो ओइ भयो भयो
के नहोला कति
यो
साइबङ ओभर नफ्याँक्न साह्रो हुँदैन, त्यतै के लाउनु पर्छ के
भयो भयो। जोर चाहिँ त्यहाँ बाँधेको थिएँ।
दौडिएर के भन्छ झनै स्याङ छुट्टिन्छ मोडा हर्पेको हुन्छ नि ल।
ए
बिदा त अनि अब उकान न छोरा। यो त शान्तामा बोजू जत्रै हुन आँटेछ त आना।
मजा के त पाएन।
के सर तन्नेरी भएको यो?
अघि बुहारी ल्याउन आँटेको नि। यसो चिकन बनाना
त्यस्तो होइन हौ चिकन बनाना नानी। अब खोस्टा पनि अट्दैन होला यत्रो। मेरो भात त डाङ उतै पठाउँछु, अरूको र
होइन, अघि त जुत्ता पार्नुपर्छ, जुत्ता जस्तो होइन,
पार्दिनँ है। चार चार भोगाको पनि हुन्छ।
म त 3 बजे बनाउँछु भन्दिनँ 4 बजे बनाउनु।
बराबरको सबै बनाउनुपर्छ।
दि साहेब दि
दिइसकेको नि
त्यो कुखुरा
ठुलो
कहिले लाने हो अब?
मार्ने
जुत्ता पो बनाउने नि अब त।
मेरो पैसा नै नाश गरेर त भनेर त त्यही सिक्यो पो। यस्तै त हुन्छ यो कुहेको मकैको त।
यो अर्कोले चाहिँ
नाम भयो अरे तपाईँको पैसाको।
अब नजानेको भए त नाश हुन्थ्यो, त्यही जानेपछि त नाश भएन।
बुढोको त भयो त नि।
बुनुको भयो त अब।
के को नाच त्यस्तो पनि पछि राखी राखेर चलाउँछ नि।